सेवारो सम्पूर्णलाई। म यतिखेर माङसेबुङ गाउँपालिका वडा नम्बर 2 स्थित इभाङ भन्ने ठाउँमा छु। यहाँनिर आज मैले यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु जो हुनुहुन्छ किराँत धर्मको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान गर्नुहुने आदरणीय व्यक्तित्वसँग म आज यहाँनिर भेट्न आएको छु। उहाँसँग केही कुराकानी गर्नेछु। र म यहाँ आज चाहिँ विशेषतः किरात साम्यो साक्थिम्गेन मुजुलुङ पान्जुम्बोको एउटा सहसचिव पदमा रहेर सहसचिव भएको हैसियतले म यहाँनिर केही कुराकानी गर्ने, भलाकुसारी गर्ने भनेर यहाँनिर आइपुगिसकेको छु। सेवारो दाजु।
सेवारो। मेरो अब यो पहिलेको पुरानो नाम, सुरुवातको नाम भनेको त खड्ग सङ्बाङ्बे हो। तर मैले आफ्नो भाषिकबाट भाषिक नाम, आफ्नो पहिचानयुक्त नाम बनाउने इच्छाले मैले सङ्बाङ्बे नाजिरयाङ बनाएको छु अहिले।
भनेपछि पहिले तपाईँको जन्मिँदादेखिको नाम चाहिँ खड्ग सङ्बाङ्फे, तर पछाडि चाहिँ हाम्रो किराँत लिपिबाट नाजिरयाङ सङ्बाङ्फे राख्नुभयो।
किराँत लिपि मात्रै नभनौँ, किराँत भाषा, किराँत साहित्यको बाट चाहिँ मैले सङ्बाङ्बे नाजिरयाङ बनाएँ, मैले आफ्नो मौलिक पहिचान बोध गराउनको लागि।
हजुर। साहित्यिक नाम पनि बनाउनु भयो।
हजुर, हजुर।
तपाईँ किराँत धर्मको एउटा धार्मिक संस्थामा आबद्ध व्यक्तित्व हुनुहुन्छ। तपाईँको बारेमा हामीले धेरै सुनेका छौँ। किराँत धर्ममा, किराँत सङ्घ संस्थामा धेरै योगदान दिनुभएको छ।
सर्वप्रथम त भाइलाई यो मेरो घरसम्म धाई धाई आएर चाहिँ मलाई भेट गरेर मलाई केही कुराहरू, मेरो कुराहरू राख्ने अवसर दिनुभएकोमा भाइलाई म पहिले धन्यवाद दिन चाहन्छु।
र दाजु, तपाईँले लगभग किराँत धर्ममा प्रवेश गर्दाखेरि को मार्फत प्रेरित हुनुभयो अथवा आफैले चासो जिज्ञासा लिएर अथवा केही दर्शन पाएर, होइन, भन्छ नि मान्छेले सपनाको पनि विश्वास गर्छन्, त्यही सपना मार्फत केही पहिचान पाएर अथवा त्यो सपनालाई पछ्याएर जानुभयो र किराँत धर्ममा प्रवेश गर्नुभयो या को मार्फत चाहिँ किराँत धर्ममा प्रवेश गर्नुभयो?
जहाँसम्म किराँत धर्ममा कोबाट अभिप्रेरित भएर अथवा के कारणले कसरी चाहिँ प्रवेश हुनुभयो भन्ने सवालमा म सर्वप्रथम त मैले मेरो स्वर्गीय दाई हरकोदर सङ्बाङ्बेलाई नै मैले सम्झिनुपर्ने हुन्छ, किनकि उहाँ हाम्रो गाउँको प्रधान पञ्च हुनुहुन्थ्यो जुन समयमा, जुन 27-28 सालको कुरा हो। त्यतिखेर चाहिँ गुरुज्यू स्वयं, वर्तमान गुरुज्यू स्वयं चाहिँ प्रधान पञ्चलाई भेट्नको लागि हाम्रो घर आइरहनुहुन्थ्यो। अनि दाई हाम्रो घर आँगन एउटै भएकोले गर्दाखेरि मैले त्यतिखेरदेखि नै गुरुज्यूलाई चिन्ने र दर्शन गर्ने मौका पाएँ। अनि गुरुज्यू र दाईको बिचको संवादहरू मैले सुनेपछि म गुरुज्यूकै आफ्नो त्यो उद्गारहरूबाट म चाहिँ प्रभावित भएको हुँ। र त्यही क्रममा मैले चाहिँ एक दिन पुरानो कपीको एउटा मैलो कपीको पन्नामा चाहिँ हाम्रो किराँत लिपि र मुनिबाट चाहिँ नेपाली देवनागरी लिपि लेखिएको पन्ना पाएर मैले त्यो पढ्ने मौका पाएपछि म त्यहाँबाट झनै म उत्साहित भएँ। र मलाई त्यतिखेर यति खुसी भएँ कि होइन, हाम्रो भाषामा हाम्रो जातिको आफ्नो छुट्टै लिपि पनि रहेछ भन्ने कुराले म साह्रै त्यसले चाहिँ मलाई चाहिँ असर गर्यो, म प्रभावित भएँ। अनि त्यहाँबाट त्यति पाए त्यो पन्नामा लेखिएको, त्यतिखेर डटको चलन पनि थिएन, पेन्सिलले लेखेको थियो। त्यो त्यहीँबाट मैले चाहिँ आफैले त्यो किराँत भाषा, किराँत लिपि, किराँत साहित्य लेख्ने पढ्ने मैले चाहिँ सुरुवात गरेर म आफैले त्यति पाएपछि मैले आफैले सिकेँ भन्नु पर्यो। र हुँदै हुँदै पछाडि एक वर्ष पछाडि म गुरुधाम चुक्चिनामामा म पुगेँ। त्यो समय भनेको चाहिँ यो दसैँ ताका दसैँको सिजनमा नै हो कि त्यतिखेर टिको लाउने चलन हामी याक्थुङमा लिम्बूहरूमा पनि कायमै थियो र गुरुकै हातबाट टिको लाउने अभिलाषाले म र लगायत एक दुईजना साथीहरू हामी गुरुधाम चुक्चिनामा पुग्यौँ र गुरु त्यहाँ बिहानै मन्दिरमा बिहानै पाठपूजा हुँदो रहेछ।
हजुर।
अनि पाठपूजामा हामी बस्यौँ। अनि त्यहीँ नै गुरुबाट चाहिँ गुरुज्यूले हामीलाई शब्दी गराउनु भयो। यसरी म गुरुज्यूबाट नै शब्दी हुने अवसर पनि मैले पाएँ। किराँतीहरू हामी विशेष गरेर किराँतीहरूमा विकृति विसङ्गति चाहिँ अति नै मौलाएको अवस्था हो। हाम्रो बिहेबारीमा छोरी चेलीको बिहे हुँदाखेरि सोत्री धेरै खाने अनि कुटुम्बलाई चाहिँ अन्तिममा नाङ्गेझार पार्ने, छोरी चेली आफैलाई दुःखको एउटा सागरमा डुबाउने होइन। अनि त्यहाँबाट ती कुराहरू चाहिँ विकृति थिए। ती कुराहरू हुनु हुँदैन, हामीले छोरी चेलीको सोत्रित खानु हुँदैन। अनि त्यसरी नै देवी देवताको पूजाआजा गर्दाखेरि, सेवा आराधना गर्दा कहिले पनि भोग बलि दिनु हुँदैन, कहिले पनि ईश्वरले रगत त खाँदैन, भोग बलि खाँदैन भन्ने कुराहरू चाहिँ साँच्चै नै मलाई चाहिँ ती कुराहरूले चाहिँ छोयो। त्यसो भएपछि म गहिरिएर किराँत धर्मको बारेमा अनि किराँत धर्म के अरे किराँत याक्थुङ समाजभित्र विकृति र विसङ्गतिको बारेमा आन्दोलनमा म चाहिँ सरिक हुन थालेँ।
भनेपछि तपाईँ किराँत धर्ममा, किराँत धर्म संस्कारमा प्रवेश भइसकेपछि लगातार चाहिँ आफ्नो समुदायको लागि अभियानमा जहिले पनि तत्पर रहनुभयो।
हजुर हजुर।
भनेपछि सबैभन्दा पहिले तपाईँलाई धेरै मान्छेले चिन्छन्, तपाईँ चिनिनुहुन्छ, एउटा प्रसिद्ध व्यक्तित्व हुनुहुन्छ। किरात साम्यो साक्थिम्गेन पान्जुम्बोमा पनि आबद्ध रहनुभएको, त्यसमा पनि धेरै दुःख समय खर्चिनु भएको, योगदान दिनुभएको भनेर तपाईँको चर्चा परिचर्चा प्रशंसाहरू सुनिन्छ। त्योभन्दा बाहेक, त्योभन्दा पूर्व कुन संस्थामा चाहिँ आबद्ध हुनुभयो?
किरात साम्यो साक्थिम्गेन भन्ने कुरा त यो त पछिल्लो कालखण्डको कुरा हो।
हजुर।
म त त्योभन्दा धेरै पहिला, जस्तो म 27 सालतिर नै गुरुको दर्शन गर्ने र 28 सालतिर मैले गुरु दीक्षा, गुरुबाट दीक्षित शब्दी लिने मौका पाएपछि मैले निरन्तर रूपमा चाहिँ गुरुको संसर्गमा छु र गुरुले चाहिँ ठुल्ठुलो होमादि सेवा पूजाहरू चाहिँ यता तल फुलुङ्गीमा लगाउनु भयो। त्यतिखेर मैले चाहिँ त्यो सेवा पूजा हुँदाखेरि त्यो कार्यक्रममा चाहिँ म उद्घोष गर्ने कामहरू म गर्थेँ। त्यतिखेर समाज सुधारका गीतहरू, समाजमा रहेका त्यो विकृति र विसङ्गतिको विरुद्धमा चाहिँ लेख रचनाहरू आफै बनाउने, आफै गाउने, गीतहरू आफै गाउने, म लगायतका धेरै साथीहरूले त्यो काम गऱ्यौँ, त्यो आन्दोलन गर्ने काम गऱ्यौँ। अनि ती कुराहरू त मैले किराँत धर्ममा त मैले धेरै दुःखहरू गरिसकेको थिएँ, जबकि यो साक्थिम्गेनमा आबद्ध हुनुभन्दा अगाडि।
हजुर।
र साक्थिम्गेनको त्यो पृष्ठभूमि पनि वास्तवमा ती नै हुन्। ती पहिले गुरुले चाहिँ आज जुन किरात साम्यो साक्थिम्गेन मुजुलुम पान्जुम्बो भनेर आज हामीले चिन्न पाएका छौँ, तर त्यो संस्थाको जन्मको पूर्वाधार पृष्ठभूमि पनि ती पहिले पहिलेका हामीले जुन के अरे आन्दोलनहरू गऱ्यौँ, गुरुले समाज सुधारको निम्ति चाहिँ आन्दोलनको दौरानमा गुरुले जे जे कार्यक्रमहरू गर्दै आउनुभएको थियो, गुरुले पनि स्वयं आफैले गीतहरू गाउने, रचना गर्ने कामहरू गर्नुभयो।
हजुर।
तिनै कुराहरूको नै त्यो बेस, त्यही कुराहरूको बेसमा जगमा चाहिँ पछाडिबाट चाहिँ किरात साम्यो साक्थिम्गेन मुजुलुम पान्जुम्बो चाहिँ त्यो स्थापना हुनु पुग्यो अथवा त्यो सङ्गठन चाहिँ जन्मिएको हो पछाडिबाट।
हजुर। भनेपछि तपाईँ बैठकहरू सञ्चालन गर्ने, कार्यक्रम सञ्चालन गर्ने गर्थे भन्नुभयो। त्यसरी कार्यक्रमहरू सञ्चालन गर्दाखेरि कुन पदमा हुनुहुन्थ्यो र त्यो पदमा रहनुभएको समिति संस्थाको नाम चाहिँ के थियो?
अब यसको बारे यो कुरोको सवालमा चाहिँ यो अहिलेको हाम्रो धार्मिक संस्थाहरू जे जति छन् यिनीहरूको पृष्ठभूमिलाई अलिकति खोतल्नुपर्ने हुन्छ। अब यसको पृष्ठभूमि भनेको चाहिँ के हो भनेदेखि पहिले महागुरुको जीवनी पढ्दाखेरि पनि महागुरुको पालाभरि सङ्गठन थिएन, किराँत धर्मको नाममा सङ्गठन थिएन। महागुरुले पनि आफै घुमी घुमी दुःख गरेर चाहिँ किराँत धर्मको प्रचार प्रसार गर्नुभएको कुराहरू सुन्न पाइन्छ, जीवनीले ती कुराहरू बोध गराउँछ। र एउटा महत्त्वपूर्ण काम हुन महागुरुले गर्नुभएको त्यो महत्त्वपूर्ण यो र यो महत्त्वपूर्ण त्यो चाहिँ होइन भन्ने कुरा त आएन, तथापि एउटा चाहिँ विशेष जुन एउटा कार्यक्रम चाहिँ मान्न सकिन्छ, मान्नुपर्ने हुन्छ, त्यो चाहिँ 1988 साल, 1988 साल सायद वैशाख 24 गते होला को सत्रथुमको चुम्लुङ।
हजुर हजुर।
सत्रथुमको चुम्लुङको आह्वान गरेर त्यतिखेर चाहिँ किराँत समाजमा रहेको विकृति विसङ्गतिलाई हटाउनको लागि चाहिँ उहाँले चाहिँ त्यतिखेर चाहिँ सत्रथुमका सुभाषुभाङ्गीहरूलाई चाहिँ निर्णय गर्न लगाएर चाहिँ त्यो 10 बुँदे मुजुल्का पारित गर्नुभएको। यो चाहिँ एउटा सङ्गठन त थिएन, तथापि एउटा चुम्लुङ गरेर चाहिँ महागुरुले आफ्नो इच्छा आकाङ्क्षालाई चाहिँ एउटा प्रवाह गर्नुभएको, समाजमा प्रवाह गर्नुभएको चाहिँ त्यो चाहिँ हामीले पायौँ। त्यो बाहेक एउटा सङ्गठन औपचारिक रूपमा सङ्गठन निर्माण गरेर चाहिँ किराँत धर्मको प्रचार प्रसार गर्नुभएको त्यस्तो चाहिँ इतिहासमा पाइँदैन। हुन त त्यो दिनहरूमा त्यसरी सङ्गठन बनाउन पाइँदैन थियो, फेरि कारण चाहिँ त्यो हो। त्यतिखेर त्यो भनेको महागुरुको कालखण्ड भनेको चाहिँ राणाकालको कुरा हो। राणाकालमा त्यसरी चाहिँ पाइँदैन थियो। वर्तमान गुरु अहिले अंशिमाङ लिम्बू आत्मानन्द सिंह ज्यूको पालामा पनि धेरै समयसम्म त्यो समस्या खड्किरह्यो कि उहाँले एक्लैले आफैले चाहिँ पैदल यात्रा गरेर चाहिँ चेलाहरूको घर घरमा गएर चाहिँ आफ्नो कुराहरू राख्नुहुन्थ्यो, आफैले धाउनुहुन्थ्यो कि त्यतिखेरसम्म चाहिँ त्यो सङ्गठन थिएन। तर गुरुजीले चाहिँ अन्तिममा आएर के गुरुज्यूलाई सोच बनाउनु भएछ भने, हामीले बनाउनु भएछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ कि अब सङ्गठन नबनाई चाहिँ किराँत धर्मको विकास र विस्तार हुन सक्दैन। यो त एकजनाले धाएर एकजनाले चाहिँ प्रचार गरेर त यो सम्भव हुँदैन भन्ने गुरुले जुन एउटा त्यो कुरो चाहिँ गुरुले मनन गर्नु भएपछि र गुरुले चाहिँ अब सङ्गठन नभई हुँदैन भन्ने कुरा चाहिँ गुरुले त्यो चिन्तन गर्नु भएपछि चाहिँ अनि सङ्गठन बनाउनको लागि चाहिँ आवश्यक कुराहरू के के हुन् र भन्ने कुराहरू गुरुले त्यो सबै कुराहरू चाहिँ एउटा निर्क्योल आफैले गर्नुभयो। अनि सङ्गठन बनाउनको लागि चाहिँ त्यो पञ्चायत निरङ्कुश पञ्चायत एउटा तानाशाही पञ्चायती व्यवस्था भएको त्यो निरङ्कुश कालमा चाहिँ किराँत धर्मको नाममा सङ्गठन बनाउनु भनेको चाहिँ त्यो जोखिम मोल्नु हो।
हजुर हजुर।
त्यसको लागि चाहिँ एउटा उपयुक्त ठाउँ अनि भरपर्दो चेलाभुला, विश्वासिलो चेलाभुला को गुरुलाई चाहिँ खाँचो थियो। अनि गुरुको त्यतिखेर चाहिँ विश्वासिलो र भरपर्दो चेला भनेको चाहिँ हर्कदो सङ्बाङ्फे जो मेरा जेठा बडाको छोरा, मेरो दाइ हुन्। उहाँ चाहिँ उहाँको बसोबास त्यतिखेर महामाईको तमाखे भन्ने गाउँमा चाहिँ उहाँ बस्नुहुन्थ्यो। अनि गुरुज्यूले चाहिँ आफ्नो इच्छा अनुसारको त्यो कामहरू गर्नको लागि चाहिँ हर्कदोज दाईलाई चाहिँ भेट्न महमाई तमाखेमा झर्नुभयो। अनि गुरुज्यू र हर्कध्वज दाईको बिचमा सरसल्लाह वार्ता भयो। वार्ता भएपछि अनि उपयुक्त ठाउँ भनेको पनि अब लुकीछिपी काम गर्नुपर्ने, चुम्लुङ गर्नुपर्ने हुनाले ठाउँ पनि त्यतिखेरको दिनसम्म चाहिँ त्यस्ताकासम्म चाहिँ महमाईको त्यो तमाखे भन्ने त्यो चुलीहरू फाँडिएको थिएन, घना जङ्गल थियो, काली बन्जर थियो। अनि हर्कध्वजको सल्लाह अनुसार गुरुजीले त्यो चुलीभित्र नै एउटा गोप्य चुम्लुङ गर्ने सोच बनाउनु भयो। जसअनुसार गुरुले चाहिँ 3-4 दिनसम्म त्यो ठाउँहरू खोज्ने, उपयुक्त ठाउँ खोज्ने सिलसिलामा 3-4 दिन घुम्नुभयो त्यो चुलीमा। त्यसको लागि चाहिँ हर्कध्वजको चाहिँ जुन उसका कार्यकर्ता, गाउँका कार्यकर्ताहरू थिए, उनीहरूको गुरुलाई साथ दिन चाहिँ उहाँहरूलाई चाहिँ पठाउनु भयो। अनि गुरुले चाहिँ त्यहाँको स्थानीयहरूसँग चाहिँ गुरु 2-4 दिनसम्म चुली घुमेपछि एउटा ठाउँ टुङ्गो लगाउनु भयो। त्यो ठाउँमा चाहिँ गोप्य चुम्लुङ हुने भयो। अनि त्यसको खान्ते पिन्ते अरू सबै भौतिक व्यवस्थापनको कुरा हर्कध्वज दाइले जिम्मेवारी लिनुभयो। अनि को कोलाई बोलाउने त त्यो चुम्लुङमा चाहिँ को कोलाई बोलाउने भन्ने कुरा चाहिँ गुरुको इच्छामा निर्भर हुने भएकोले गर्दाखेरि खास खास चेलाहरूलाई मात्रै त्यहाँ बोलाइयो, जसमा अब म पनि एउटा परेछु। र यो चाहिँ 2035 साल कार्तिक महिनाको कुरा हो। अनि हामी चाहिँ त्यो तमाखे खोला भन्ने तमाखे खोलाको शिरमा हामी चुलीतर्फ लाग्यौँ। जाँदा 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 एउटा चुलीभित्र एउटा वरिपरि छेकिएको जङ्गलले छोपिएको ठाउँमा पुगियो। त्यहाँनिर चाहिँ जम्मा हप्ता दिनसम्म चाहिँ गोप्य रूपले चाहिँ लुकी छिपिकन बसियो। त्यहाँ चाहिँ एउटा सङ्गठन को जन्म दिने।
हजुर हजुर।
र त्यो चुम्लुङबाट चाहिँ किराँत धर्मको नाममा सङ्गठन निर्माण गरियो। त्यो सङ्गठनको अध्यक्ष हर्कध्वज सङ्बाङ्फे दाई र अनि फेरि सचिव चाहिँ अध्यक्षकै अलि नजिकको मान्छे हुनुपर्छन्, जसले चाहिँ यसो हात कलम चल्ने पनि हुनुपर्छ भन्ने कुरो आउँदाखेरि अरू त्यहाँ उपस्थित भक्तजनहरूमा सहभागीहरूमा ज्यादा से ज्यादा त सबै त बुढोपाकोहरू नै हुनुहुन्थ्यो।
हजुर।
अलिकति सानो उमेरको र सामान्य यसो लेखपढ गर्ने भनौँ न, त्यो माइनेटिङ गर्ने सम्मको ज्ञान भएको मान्छे मै परेछु। अनि त्यसले गर्दाखेरि म त्यतिखेरको समिति गठनमा चाहिँ म सचिवमा नियुक्ति भएको मान्छे हुँ। पूर्व किराँत मानव धर्म सुधार सङ्घ, सुधार सङ्घ भन्ने हाम्रोमा चाहिँ विकृतिहरू आएको छ, त्यसले गर्दा हाम्रोमा आवश्यकता छ, सुधारको आवश्यकता छ। त्यसले गर्दा सुधार पनि हामीले राख्नुपर्छन्। पूर्व भन्नाले सनातन कालदेखि चलेर आएको, धेरै पहिलेदेखि चलेर आएको किराँत धर्म भनेको यो नयाँ उहिले सृष्टिदेखि नै चलेर आएको धर्म हो। त्यसले गर्दा यो पूर्व किराँत भन्नु हामीले भन्नुपर्ने हुन्छ। र त्यसरी चाहिँ म चाहिँ किराँत धर्ममा अलिक सक्रिय भएको, साँच्चीकै सक्रिय भएको चाहिँ त्यो समिति गठन हुँदाखेरि त्यसको सचिवको जिम्मेवारी मैले पाएपछि म स्वाभाविक रूपले सक्रिय हुनुपर्ने पर्यो।
भनेपछि त्योभन्दा अगाडि त किराँत धर्ममा प्रवेश गर्नुभएको थियो नै, त्यसपछि पनि अझै थप भयो कि तपाईँ समिति बनिसकेपछि, समितिको सचिव भइसकेपछि पदीय हिसाबले पनि अलिकति तपाईँमा जिम्मेवारी थपियो। त्यसमाथि त्योभन्दा अगाडि पनि तपाईँमा एउटा चेतना, विवेक, एउटा तपाईँको उद्देश्य थियो कि हाम्रो समाजमा विकृति विसङ्गति फैलिएको कुराहरूलाई चाहिँ निर्मूल पार्ने र जरैदेखि उखेलेर फाल्ने भन्ने अभियान तपाईँकोमा मानसिकता आएपछि अझै सक्रिय हुनुभयो होइन?
त्यो कुरा चाहिँ गुरुज्यूको पहिलोचोटिको चाहिँ उद्गार उपदेश सुन्ने बित्तिकै मैले समाजमा आखिर देखिराखेको थिएँ नि त।
हजुर।
हाम्रोमा चाहिँ अब छोरी चेलीहरू यसो कुटुम्बहरू माग्न आयो भनेदेखि सकेसम्म सुनौली रूपौलीको नामबाट डाँड्ने, हप्ताबाको नाममा चाहिँ कुहे गलेको कुराहरू धेरै माग्ने, अनि ऋणमा कुटुम्बहरूलाई ऋणमा डुबाउने, अन्तत छोरीलाई नै होइन ऋणको भार बोकाउने, यो कुरा त मैले पहिले पनि त देख्दै आएकै हुँ।
हजुर। त्यसरी सङ्घ संस्थामा काम गर्दै गर्दै आफ्नो महत्त्वपूर्ण समय र योगदानहरू दिँदै गर्दाखेरि तपाईँले दुःख कष्ट त धेरै भोग्नुभयो होला होइन? के छ त्यसमा दुःख कष्ट के कस्तो भयो, समस्याहरू कस्तो कठिनाइहरू आइपरे, अत्यन्तै छोटो रूपमा भनिदिनु न।
अब यो दुःख कष्ट यो अलिक बिर्सन नसकिने चाहिँ
हजुर।
यो धार्मिक संस्थामा रहेर काम गर्दाखेरि बिर्सन नसकिने एउटा कष्ट भनेको आफूलाई दुःख लागेको चाहिँ के हो भने कहिलेको हो भनेदेखि यो 35 सालमै हाम्रो संस्थाको जन्म भएको, यो 35 सालभित्रकै कुरा हो। फेरि त्यो चाहिँ किन र कसरी हो भनेदेखि अब 35 साल भनेको चाहिँ त्यो पञ्चायत काल हो।
हजुर।
त्यो चाहिँ निरङ्कुश तानाशाही पञ्चायती कालखण्डको कुरा हो। त्यही कालखण्डभित्र चाहिँ हाम्रो संस्थाको जन्म भएको। संस्था चाहिँ हामीले चाहिँ कार्तिकमा चाहिँ संस्थाको जन्म भयो। कार्तिकदेखि लिएर कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत 27 गते चाहिँ यहाँ हाम्रो गाउँ इभाङमा चाहिँ रत्नकुमार बान्तावाको चाहिँ प्रशासनबाट चाहिँ हत्या भयो, त्यो चाहिँ बामेको नामबाट। अनि गाउँ गाउँमा चाहिँ प्रहरीहरूले चाहिँ सर्च गर्न थाले हाम्रो घरमा, यता यहाँ वारिपारी।
हत्या भन्नाले मानव हत्या।
मानव हत्या, रत्नकुमार बान्तावाको त हत्या नै भएको नि त गोलीबाट।
हजुर हजुर।
अनि यता हामीले पनि भूमिगत सङ्गठन निर्माण गरेर किराँत धर्मको नाममा भूमिगत सङ्गठन निर्माण गरेको भर्खरै निर्माण गरेर चाहिँ हामीले त्यसको चाहिँ अब हामी त्यसमा चाहिँ हामी काम गरिरहेको अवस्थामा चाहिँ पुलिसहरू चाहिँ गाउँ गाउँमा चाहिँ बिगबिगी चाहिँ पुलिसहरूको बिगबिगी भएपछि त्यसको असर चाहिँ हामीलाई पनि पर्यो, गुरुज्यूलाई पनि पर्यो, लगायतका कार्यकर्ता हामी सबैलाई पर्यो। अब त्यसमा विशेष गरेर कार्यकर्ताहरूमा चाहिँ फेरि मलाई नै बढी चाहिँ त्यसले चाहिँ प्रभाव पर्यो। किन भन्दाखेरि मैले चाहिँ बोकेको थिएँ ती सबै कागजातहरू, जुन कागजातहरू भनेको चाहिँ किराँत धर्मको हामीले जुन पूर्व किराँत मानव धर्म सुधार सङ्घ भनेर जुन हामीले चाहिँ एउटा सङ्गठन बनायौँ, त्यो सङ्गठनको फाइलहरू सबै मेरो जिम्मामा थियो।
हजुर। हजुर।
त्यो भौतिक रूपमा त त्यो झोलामा एक झोला वरिपरि त्यस्तै थियो भारी, तर त्यो भारी कति एउटा सिङ्गो पहाड जति नै गह्रौँमा थियो। किन भन्दाखेरि त्यो महत्त्व, त्यसको महत्त्व त्यस्तो थियो कि त्यो कागजातहरू चाहिँ पुलिस प्रशासनको कब्जामा पर्यो भने हामी कार्यकर्ता लगायत गुरुज्यू सबैले जोखिम बिहोर्नु पर्थ्यो। त्यो कारणले गर्दाखेरि मैले ती कागजहरू चाहिँ झोलामा बोकेर कहिलेको म इभाङदेखि देउमै खोलै खोला गरेर फुलुङ्गीदेखि उँभो हुँदै म लारुम्बा पुग्थेँ।
हजुर।
लारुम्बामा पुग्दाखेरि गुरुज्यू फेरि त्यहाँ पनि प्रहरीहरूको सर्च भइरहने हुनाले गुरुज्यू पनि फेरि त्यहाँबाट पनि हिँड्नु भएछ फेरि। तर गुरु कता लाग्नुभयो, कता हिँड्नुभयो भन्ने कुराहरू, कहाँ हिँड्नुभयो भन्ने कुरा त्यहाँ गुरु रुङ्गालुलाई पनि, के अरे त्यो मन्दिर रुङ्गालुलाई पनि, गुरु आश्रम रुङ्गालुलाई पनि थाहा भएन गुरु गुरुआमा। र त्यतिखेर जेठी गुरुको गुरुआमाको जेठी छोरी निर्मला चाहिँ टुकुटुकु हिँड्ने र गर्भमा कमला माइली छोरी थिइन्। अब त्यस्तो अवस्थामा गुरु गुरुआमा पनि भूमिगत रहनुपर्ने अवस्था भयो।
हजुर
अवस्था भएकोले गुरु गुरुआमाले त्यो आफ्नो डेरा भाषा छोडेर गुरु गुरुआमा हिँड्नुभयो। अब म पुग्दाखेरि गुरु गुरुआमा नभएपछि म फेरि जस्ता तस्तै म फर्किनु पर्ने हुँदाखेरि म रातारात फेरि देउमै खोलै खोला। अनि मेरो ससुराली यहाँ पारी तोबाङ हो, गजरमुखी तोबाङ।
हजुर।
म देउमै खोलै खोला गरेर फेरि म तोबाङ ससुरालीमा त्यो कागजात लुकाउन म पुगेँ। अनि त्यहाँ पुगेको त्यता चाहिँ अलिक सुरक्षित होला भनेको फेरि बामेहरूको खोजीमा जिल्लाको इन्सपेक्टरले चाहिँ एउटा पुलिसको डफा लिएर चाहिँ फेरि त्यतै आइपुग्यो।
बामे भन्नुभयो, बामे भनेको चाहिँ
कम्युनिस्ट नेकपा एमालेलाई त्यतिखेर नेकपा एमालेको जन्म कालतिर त्यहाँ यिनीहरूलाई कम्युनिस्टहरूलाई बामे मात्रै भन्थे,
ए ए हजुर
वामपन्थीहरूलाई बामे भनेका हुन्। अनि त्यहाँबाट त्यो पुलिसको डफा त्यो इन्सपेक्टर फेरि मेरै ससुराली घरमा बाटो घर हुनाले त्यहाँ निस्किएकोले गर्दा मलाई त झनै गाह्रो भयो। अनि त्यहाँबाट उनीहरू उठेर पल्लो घर लाग्ने बित्तिकै मैले त्यहाँबाट कागजात निकालेर तल कोठियाबारीमा तिर मैले माटोमा गाडेँ। एक रात गाडेर, एक रात होइन 2 दिन जति गाडेर त्यहाँबाट फेरि निकालेर म देउमै खोले खोला फेरि लारुम्बा पुगेँ। फेरि उहीँ त्यसरी लारुम्बामा गुरु हुनुहुन्थ्यो।
हजुर
फेरि त्यहाँबाट गाउँ आउँदाखेरि लारुम्बा लारुम्बा इभाङ तोबाङ गर्दै म यसरी चाहिँ म एक्लै झोला बोकेर म दौडिरहन्थेँ। अनि त्यतिखेर चाहिँ त्यो किराँत धर्म, किराँततिर सबै किराँत धर्मको सपोर्टमा थिएन नि त्यतिखेर त, अनुहार मात्रै किराँतीहरू थिए नि, अनुहारमा मात्रै हाम्रो दाजुभाइ थिए नि।
हजुर हजुर।
तर हामीलाई त खराने धराने के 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 साधु भनेर होइन देखिसहँदैन थिए। यिनीहरूले पोले भनेदेखि त खत्तम भनेर उनीहरूसँग डराउनु पर्ने, आफ्नै भाइ बन्धुसँग डराउनु पर्ने,
आफ्नै समुदायसँग पनि परिष्कृत।
त्रसित त्रसित।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ ती दिनहरू चाहिँ नि पार गर्नलाई धेरै कठिन भयो,
हजुर। भनेपछि जीवनमा किराँत धर्ममा प्रवेश गर्नुभयो पहिलो। दोस्रो कुरा जुन त्यो संस्थामा आबद्ध भइसकेपछिको समस्या, कठिनाइ, चुनौतीहरू पनि धेरै आए, तर त्यो चुनौतीहरूलाई पनि सजिलैसँग, कष्ट त भयो तर त्यसलाई चाहिँ सामना चाहिँ गर्नुभयो।
धेरै आयो, सामना गरियो सामना गरियो
हजुर। ल ठिक छ दाजु, त्यसो भए अब हामी अर्को टपिकतिर लागौँ। तपाईँ अर्को संस्थामा पनि काम गर्नुभयो होइन? दोस्रो संस्थामा साक्थिङबेनमा पनि काम गर्नुभयो।
भन्ने। अब साक्थिम्गेनको कुरा चाहिँ,
हजुर
साक्थिम्गेनको चाहिँ कुरो चाहिँ के हो भनेदेखि त्यसरी चाहिँ भूमिगत तरिकाले चाहिँ हामीले संस्थालाई अगाडि बढाउने कामहरू हामीले निरन्तर रूपमा जारी राख्यौँ। तर पछाडिबाट चाहिँ 36 सालमा चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घको नामबाट चाहिँ किराँत धार्मिक संस्था, हाम्रो संस्था चाहिँ रजिस्ट्रेसन अथवा दर्ता भयो सरकारकोमा होइन।
हजुर
तर दर्ता त भयो, तर त्यतिखेर जनमत सङ्ग्रह निर्दल कि बहुदल भन्ने जनमत सङ्ग्रह भएको थियो राजा वीरेन्द्रको पालामा। तर भइदियो के भनेदेखि निर्दलले जितिदियो। निर्दलले जितेपछि पञ्चायत फेरि कायम भयो। पञ्चायत कायम भएपछि फेरि उत्तिकै त्यो के अरे सरकारको पुरानो रवैया, हाम्रो किराँत धर्मप्रतिको पुरानो उसको रवैया नि
हजुर
फेरि त्यतिकै रहिरह्यो। अनि र पनि यता किराँत धर्म साहित्य उत्थान सङ्घ आन्तरिक रूपमा त्यो सञ्चालनमा रहिरह्यो। अझ यता हाम्रो पूर्व किराँत मानव धर्म सुधार सङ्घ भन्ने चाहिँ हामीले त्यतिखेरसम्म गुरुले त्यसलाई चाहिँ बाहिरी चाहिँ त्यसलाई चाहिँ के भन्नु ल्यान्डिङ गर्नुभएको थियो, त्यसलाई बाहिरी चाहिँ अवतरण गराउनु भएको थिएन। त्यो यता खुल्ला उसमा चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भनेर दर्ता भएर एक पाटोमा त्यसले काम गरिरहेको भए तापनि गुरुको निजी इच्छा आकाङ्क्षालाई बोक्ने जुन पूर्व किराँत मानव धर्म सुधार सङ्घको जुन एउटा भूमिगत समिति थियो, त्यस भूमिगत समितिले भूमिगत तौर तरिकाले आफ्नो कामहरू गरिरहेको थियो।
हजुर।
र पछाडिबाट चाहिँ त्यो समितिलाई पनि गुरुले चाहिँ खुल्ला मैदानमा अवतरण गराउने सोच बनाउनु भयो। अब त्यसको लागि चाहिँ गुरुले एउटा पोलिसी निर्माण गर्नुभयो। त्यो पोलिसी चाहिँ के हो भनेदेखि गुरु माङ्गेना गर्ने,
हजुर।
गुरु माङ्गेना गर्ने अनि गुरु माङ्गेना को नामबाट चाहिँ त्यो समितिलाई नै त्यसलाई चाहिँ खुल्ला मैदानमा अवतरण गराउने काम गुरुले गर्नुभयो। अनि त्यतिखेर चाहिँ गुरु माङ्गेना समिति गुरु माङ्गेना गर्नुपर्ने भएपछि त्यो पूर्व किराँत मानव धर्म सुधार सङ्घको नेतृत्वमा हर्कदो सङ्बाङबेकै नेतृत्वमा चाहिँ माङ्गेना समिति गठन भयो।
हजुर। हजुर।
माङ्गेना समिति गठन भएर माङ्गेना समितिले चाहिँ माङ्गेना समितिको चाहिँ पहलमा चाहिँ गुरुको माङ्गेना को एउटा आयोजना भएपछि आयोजना भयो। अनि त्यो माङ्गेना गर्दाखेरि चाहिँ हामी किराँती याक्थुङहरूको चाहिँ नाइन लाङमा गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ आँखी ढाई पन्साउने नि।
हजुर हजुर।
अनि यता दिनमा माङ्गेना भयो अनि बेलुकी राति चाहिँ नाइन लाङको नामबाट चाहिँ नाचगान आदि इत्यादि सुरुवात भयो।
हजुर।
हो। अनि त्यो नाइन लाङबाट नै चाहिँ त्यसको चाहिँ पछि विस्तृत रूप नै चाहिँ त्यसले चाहिँ पछि चाहिँ एउटा सांस्कृतिक कार्यक्रमको चाहिँ के भन्नु त्यसले रूप लियो भनौँ न।
हजुर हजुर।
र पछिबाट चाहिँ अनि त्यहीँबाट चाहिँ किराँत सांस्कृतिक समितिको पनि जन्म भयो, स्थापना भयो।
स्थापना भयो।
भनेपछि त्यो नाइन लाङबाट माङ्गेना कार्यक्रम, गुरुको माङ्गेना कार्यक्रमको नै जग हो त्यो।
हजुर हजुर।
अहिलेको हाम्रो किराँत साम्यो साक्थिम्गेन मुजुलुम पाङजुम्बो भन्ने जुन सङ्गठन छ नि, हो त्यसको जग भनेको चाहिँ त्यो नाइन लाङ हो।
हजुर हजुर।
माङ्गेना समिति माङ्गेना कार्यक्रम हुँदा जुन नाइन लाङ गरिन्छ, अहिले पनि जुन चलन छँदैछ त्यही नै हो त्यसको जग भनेको।
हजुर। अहिले पनि के छ भन्दाखेरि नाचगान, अहिलेको नाचगान औपचारिक रूपमा सुरु हुनुभन्दा पश्चात पूर्व चाहिँ महाबत्तीको वरिपरि सबै भक्तजनहरू भएर कसैले च्याब्रुङ बोकेर, कसैले घन्टी अथवा पङ्गे बोकेर, कसैले झ्याम्टा बोकेर नाहेनलाङमा गर्ने चलन छ।
पूर्व पहिला
त्यो चाहिँ त्यतिखेरदेखि सुरु भएको।
हो, त्यो चाहिँ
नाहेनलाङबाट यता अर्को औपचारिक सांस्कृतिक कार्यक्रम नाचगान पनि सुरु भयो, होइन?
सुरु भयो।
ल ठिक छ। अब त्यसरी तपाईँले दुःखहरू गर्दै गर्नुभयो, सङ्घ संस्थाको अथवा किराँत धर्मको केही घटनाक्रम पृष्ठभूमिहरू तपाईँले बताइदिनु भयो। तपाईँले त्यसरी सङ्घ संस्थामा दुःख गर्दै गर्दाखेरि साक्थिमगेनमा पनि केही कार्यकालहरू बिताउनु भयो, आफ्नो योगदानहरू दिनुभयो। त्यसमा चाहिँ कुन पदमा र कसरी के के कामहरू, के के जिम्मेवारीहरू, कस्तो कस्तो समस्याहरू, कठिनाइहरू भोग्नुभयो? गुरुज्यूले नै भन्नुहुन्छ, दुःख र सुख चाहिँ जीवन साथी अरे। मान्छेको जीवनमा सुखै सुख दुःखै दुःख मात्रमा हुँदैन, सुख र दुःख बराबर हुन्छ भन्नुभएको छ। दोस्रो संस्थामा पनि त धेरै दुःख कष्ट कठिनाइहरू भोग्नुभयो होला, भनिदिनुहोस् न त्यो पनि।
करिब 5-6 वर्ष कति काम गरेँ होला मैले त्यहाँनिर। त्यसमा चाहिँ म पहिले सदस्यबाट सुरु हुँदै सदस्यबाट अनि केही महिना नियुक्ति भएको, सदस्यमा नियुक्ति भएको केही समय केही महिना पछाडि नै मैले त्यो सचिवको भूमिका मैले निर्वाह गर्नुपर्ने भएकोले म सचिवमा बढुवा भएँ भन्नु पर्यो।
हजुर।
सचिवमा साक्थिम्गेनमा सचिवमा रहेर के भूमिका खेल्यो, आफ्नो भूमिका के रह्यो भन्ने सवालमा अब म आफैले त्यो ठुलै भूमिका निभाएँ भन्नु त्यो उचित हुँदैन। तथापि मैले आफैलाई दुःख गरेको, मलाई त्यहाँको महत्त्वपूर्ण कुरा काम चाहिँ एउटा मैले गरेँ नै जस्तो लाग्छ। त्यो चाहिँ के हो भनेदेखि गुरु माङ्गेना अनि यो यावा सेवा पूजाको अवसरमा भेला हुने सांस्कृतिक कलाकर्मीहरू चाहिँ एउटा सेउले कटेरोमा अनि मुनिबाट पराल, धुसुना पराल बिछ्याएर धुलो मुलोमा बस्नुपर्ने स्थिति थियो।
हजुर।
अनि त्यहीँनिर पकाइ खानुपर्ने, त्यो नाङ्गो आकाशमुनि त्यो धुलो मुलो सोरीको त्यो ग्राउन्डमा।
हजुर।
अब त्यो अवस्था चाहिँ मैले देखेपछि कम्तीमा पनि धेरै ठुलो नभए पनि एउटा सानो एउटा कटेरो हुन्छ या त एउटा सानो भवन हुन्छ, केसम्म सकिन्छ एउटा सानो भवन त तयार गर्नै पर्छन् कि यसरी सदाबार चाहिँ यो धुलोमा बस्ने बसाउने काम कलाकारहरूलाई गर्नु त यो हाम्रो समितिको नैतिकताको कुरा होइन भन्ने कुरो चाहिँ मलाई लाग्यो। त्यसले गर्दाखेरि हाम्रो साक्थिम्गेनको चाहिँ प्रत्येक मिटिङमा चाहिँ मैले एउटा सानो भवन चाहिँ बनाऊ, यो कलाकारहरू भेला हुँदाखेरि चाहिँ धुलो मुलोमा बस्नु नपरोस्, धुलो मुलोमा पकाइ पोली गर्नु नपरोस्, सधैँभरि त्यो धुसुने पराल ओछ्याएर सुत्नु नपरोस्, त्यसबाट चाहिँ उनीहरूलाई मुक्ति दिनुपर्छन् र अलिकति हाम्रो सभ्यताको स्तरलाई हामीले उकास्नुपर्छ, उठाउनुपर्छ भन्ने मलाई लागेकोले गर्दा मैले त्यो धेरै मिटिङहरूमा त्यो प्रस्तावहरू राख्दै अनि निर्णय पनि हुँदै आए। तर धेरै निर्णयहरू निर्णयमा सीमित रहे। अन्तिममा चाहिँ मैले एउटा प्रतिज्ञा नै गरेँ। आफ्नो समितिका सदस्यहरूलाई मैले एक दिनको बेलुकी मैले के भने भनेदेखि भोलि चाहिँ तपाईँहरू आउनुहुन्छ भने आउन सघाउनुहोस्, तपाईँहरू आउनुहुन्न र सघाउनुहुन्न भने म आफैले चाहिँ एउटा त्यो भवन बनाउने घडेरी चाहिँ म आफैले सम्याउन चाहिँ म भोलिदेखि चाहिँ खन्न थाल्छु। तपाईँहरू आए पनि नआए पनि म एक्लै भए पनि सुरु गर्छु, भोलि चाहिँ सुरु गर्ने हो भनेर मैले भनेपछि त्यो घडेरी चाहिँ गुरु गुरुआमाले अहिलेको मन्दिरको अलिक परतिर को एउटा सानो सुर्के डाँडो छ, त्यो डाँडामा दिनुभयो। त्यो डाँडा खारेर आँगन निकालेर त्यहाँ भवन बनाउनु पर्ने। अनि भोलिपल्ट म झम्पल कोदालो बोकेर गएँ। भोलिपल्ट त मैले कसैलाई बोलाइनँ, तर मैले बेलुकी नै मैले भनिराखेकोले गर्दा केही हर्कहाङमा इन्द्र, कृष्ण, तिन चारजना बहिनी र एकजना भाइ होला आए, उनीहरूले पनि मलाई सघाए। अनि हामीले सानो अलिकति खोतल्यौँ, अनि त्यसले चाहिँ अलिक सूचना फैल्याएछ।
हजुर।
भोलिपल्ट अलि धेरैजना दिनदिनै बढ्न थाले।
दिनदिनै बढ्दै गए काम गर्ने मान्छे।
अनि त्यसको लागि चाहिँ मैले चाहिँ एउटा आफ्नै तरिकाले चाहिँ मैले चाहिँ एउटा पोलिसी निर्माण गर्न थालेँ र दिनदिनै मैले चाहिँ ती कम्तीमा पनि त्यसरी त्यो एउटा श्रम गर्न आउने श्रमदाताहरूलाई त्यतिखेर माओवादी सङ्कटकालको कुरा पनि थियो, खाद्यान्नको अभाव माङ्सेबुङमा,
हजुर।
त्यसले गर्दाखेरि को भोकै आएको, को कति तिर्खाइ आएका हुन्छन्। अनि कम्तीमा पनि यसरी चाहिँ खन्न आउनेहरूलाई खाजासम्म त खुवाउनुपर्छ भन्ने लाग्यो मलाई।
हजुर।
खाजा त खुवाउने, तर केले खुवाउने? पैसा भन्ने कोषमा समितिमा सुको छैन। कुन पोलिसी लाएर चाहिँ पैसा सङ्कलन गर्ने, अर्थ सङ्कलन गर्ने भन्ने एउटा समस्या खड्क्यो। त्यसको लागि म आफैले एउटा पोलिसी निर्माण गरेँ। हामी यो सांस्कृतिक भवन निर्माण गर्ने, सांस्कृतिक भवन निर्माण गरेर चाहिँ यो सम्पन्न भएपछि हामी उद्घाटन गर्ने। उद्घाटनमा चाहिँ जसले हामीलाई चाहिँ साथ सहयोग पुर्याउँछन् उनीहरूलाई चाहिँ स्वागत गर्ने, उनीहरूलाई बोलाएर राखेर चाहिँ उनीहरूलाई चाहिँ स्वागत गर्ने र बापतमा, त्यसको बापतमा चाहिँ अहिले पनि उनीहरूसँग अलिअलि अलिअलि आर्थिक सहयोग माग्ने, उठाउने, लिने भन्ने सोच।
हजुर।
त्यही किसिमको चाहिँ एउटा मैले पम्पलेट बनाएँ। पम्पलेट बनाएर त्यही पम्पलेट पढ्दै सुनाउँदै जाँदाखेरि चाहिँ धेर थोर धेर थोर अर्थ सङ्कलन हुन थाल्यो र त्यो कोषबाट, त्यो रकमबाट चाहिँ चिउरा, चिनी र चिया यति चाहिँ त्यो काम गर्न आउनेहरूलाई चाहिँ खुवाउन, खाजा खुवाउन सफल भयो।
भनेपछि तपाईँ त्यहाँ त्यो संस्थामा सचिवको रूपमा आबद्ध भएर आफ्नो पदीय जिम्मेवारी सँगसँगै अब सचिवले गर्नुपर्ने आफ्नो भूमिका सँगसँगै कोषाध्यक्षले गर्नुपर्ने भूमिका पनि निर्वाह गर्नुभयो, होइन?
त्यो चाहिँ परिबन्धले गर्दा होइन, त्यो चाहिँ यस्तो नि, अब एउटा पोलिसी चाहियो नि त।
हजुर हजुर हजुर।
अब कोषाध्यक्ष भन्दैमा उसले सबै पोलिसी जानेको नै हुन्छ भने त हुँदैन। कोषाध्यक्ष त भएको त हो नि, त सबै कोषाध्यक्षले त्यो आर्थिक पोलिसी त थाहा नहुन सक्छ नि त
हजुर। त्यसमा तपाईँ त्यसरी घडेरी र भवन बनाउँदै गर्दाखेरि तपाईँहरूको समितिभित्रको कतिजना हुनुहुन्थ्यो काम गर्ने त्यहाँ चाहिँ? जस्तै मैले भन्नु खोजेको चाहिँ त्यो घडेरी र भवन सम्पन्न बनाउनको लागि चाहिँ समितिभित्रको कतिजना पदाधिकारी हुनुहुन्थ्यो त्यहाँनिर?
जस्तो लाग्छ। अब त्यो छुट्टै निर्माण समिति बनाइएन। त्यो सिङ्गो जुन आर्थिक के अरे त्यो सांस्कृतिक समिति जुन थियो त्यो सबै समितिको जिम्मेवारी बराबर थियो त्यतिखेर।
हजुर
तर सक्रिय भूमिका को कसले खेले, को कसको भूमिका रह्यो भन्ने कुरा चाहिँ अर्को कुरा हो।
हजुर
तर हामीले छुट्टै निर्माण समिति बनायौँ न।
हजुर, मैले पनि भन्नु खोजेको त्यही हो, जस्तै को उपस्थित हुनुभयो, को अनुपस्थिति हुनुभयो भन्नु खोजेको।
त्यसमा विशेष गरेर उपाध्यक्षमा रुद्र पुलामी, कोषाध्यक्ष इच्छा चेम्जोङ,
हजुर। हजुर।
सदस्यमा नन्दकुमार कुरुम्बाङ,
हजुर।
अनि महिला सदस्यहरूमा हर्काङमा योङयाङ, अनि तारा योङयाङ, अनि अरू त कलाकार भाइ बहिनीहरू हुन्। समितिभित्रको चाहिँ विशेष गरेर चाहिँ सक्रियता देखाउनु हुनेहरूमा चाहिँ उहाँहरू नै हुन्। उहाँहरूको नाम चाहिँ मैले लिनै पर्ने हुन्छ।
हजुर। भनेपछि अब त्यहाँनिर चाहिँ तपाईँको कुरा बुझ्दाखेरि साक्थिङ्गेनको केन्द्रीय समितिको कार्यालय अथवा भवन कलाकार भाइ बहिनी त्यहाँनिर नाच्दा गाउँदाखेरि सुत्ने बस्ने ठाउँ बनाउँदा निर्माण गर्दाखेरि चाहिँ सबैभन्दा मुख्य भूमिका चाहिँ तपाईँले निर्वाह गर्नुभयो, होइन?
अब त्यो भूमिका निर्वाह गरेको त आफ्नो लागि आफ्नै छँदैछ, त्यसलाई अब मैले भूमिका निर्वाह गर्ने भन्नु सायद नसोला, किन भन्दाखेरि मभन्दा माथि त अध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
अध्यक्ष हुँदा हुँदा सचिवले मैले सबै गरेँ भन्नु त नमिल्ला।
तपाईँको सक्रियतामा जे सम्पन्न भयो।
तर अध्यक्ष चाहिँ उता माङ्गेना समितिको सदस्य हुनुहुन्थ्यो, त्यसले गर्दा उता ठुलो समितिको ठुलो जिम्मेवारी, ठुलो काम निरन्तर उतै लाग्नुपर्ने नै हुन्थ्यो उहाँले।
हजुर हजुर हजुर।
त्यसले गर्दा यता साक्थिङ्गेनपट्टि उहाँको समय अलिक कम्ती नै उहाँले दिन, हजुर, उहाँको लागि अलिक अभाव नै थियो।
प्रतिकूल समय। हजुर। भनेपछि तपाईँले आँटेपछि हातमा हात मिलाउने, काँधमा काँध मिलाउने अरू पनि हुनुहुन्थ्यो समितिज्यूहरू, होइन?
हुनुहुन्थ्यो उहाँ।
ठिक छ। अहिले तपाईँले त्यो संस्थाको भवनहरू निर्माण गर्नुभयो, त्यसमा हामी पनि केही समय केही वर्ष चाहिँ नाच्यौँ, गायौँ, बस्यौँ, खायौँ। म पनि त्यो भवनमा चाहिँ केही वर्ष चाहिँ म पनि बस्न पाएँ, खान पाएँ, सुत्न पाएँ, नाच्न पाएँ। र त्यो साक्थिङ्गेन समिति सचिवमा चाहिँ कति सालतिर आबद्ध हुनुभयो अथवा नियुक्ति हुनुभयो?
यो 2058 सालको कुरा हो। त्यो चाहिँ माइनेटिङ मा चाहिँ नै स्पष्ट होला।
हजुर
र मलाई लाग्छ म 2058 सालतिर चाहिँ यो देशमा माओवादी सङ्कट सुरु भयो।
हजुर।
माओवादी सङ्कट सुरु भएपछि माओवादीको कारण चाहिँ म पनि लारुम्बामा केन्द्रित हुनु पुगेँ, गुरु आश्रममा भनौँ न।
हजुर।
अनि त्यतिखेर नै त्यतै रहनुपर्ने भएपछि के गर्दै बस्ने त भन्दा त्यत्तिकै बसिरहनु त भएन, त्यतिकै त समय त बिताउन सकिँदैन।
हजुर।
त्यसो भएपछि साक्थिम्गेनको अध्यक्ष हाम्रो हर्कवीरजीको चाहिँ आग्रहमा चाहिँ म त्यो समितिमा आबद्ध भएँ। त्यो चाहिँ 58 सालमा, किन 58 सालदेखि नै माओवादीको सङ्कट सुरु भएको हो।
हजुर। हजुर।
र त्यहाँ म लारुम्बामा पुग्ने बित्तिकै पुगेकै वर्षमा चाहिँ म आबद्ध भएको हो सांस्कृतिक समितिमा।
हजुर। भनेपछि तपाईँ एउटा सांस्कृतिक समितिमा आबद्ध सचिव पदमा रहेर काम गर्नुभएको व्यक्तित्व, त्यसमा साक्थिम्गेनमा काम गर्दै गर्दाखेरि तपाईँले आफैले पनि नाच्नुभयो, गाउनुभयो होला, त्यस्तो केही नाच्नुभएको गाउनुभएको गीतहरू अथवा समयहरू अवस्थाहरू छ तपाईँसँग?
होइन, म साक्थिम्गेनमा आबद्ध हुँदै गर्दाखेरि त मेरो त्यो नाच्ने गाउने समयले मलाई त छोडिसकेको थियो। त्यसले गर्दाखेरि मैले नाच्ने गाउने होइन, म नेतृत्व मात्रै हो मेरो चाहिँ त्यतिखेर चाहिँ।
हजुर। हजुर। भनेपछि तपाईँ एकजना अरू केही छ त्यस्तो साहित्य अथवा लेख रचना, तपाईँलाई एउटा रचनाकार लेखक भनेर पनि चिनिनुहुन्छ। अहिलेसम्म त्यस्तो कुनै कृतिहरू उत्पादन गर्नुभएको छ, प्रकाशन गर्नुभएको छ?
म लारुम्बामा त्यसरी नित्य रूपमा बस्नुभन्दा पहिला पनि म साहित्यहरू सिर्जना गर्ने, लेख रचनाहरू बनाउने त मेरो चाहिँ मलाई साह्रै त्यो इच्छा हुन्थ्यो। म मेरो लेख रचनाहरू कपीमा सीमित हुन्थे।
हजुर।
तर जब म 58 सालमा माओवादीको सङ्कटको कारणले गर्दा म लारुमामा चाहिँ म चाहिँ नित्य रूपमा चाहिँ म बस्न थालेँ।
हजुर।
त्यहाँ बस्दै गर्दाखेरि चाहिँ मैले डायरीमा लेखेका अथवा मैले कपीमा लेखेका मेरो लेख रचनाहरूलाई चाहिँ त्यो प्रकाशन गर्ने मैले अवसर पाएँ।
हजुर।
त्यहाँ पुगेपछि मैले त्यहाँबाट चाहिँ मैले त्यो कम्प्युटर को साथ चाहिँ सम्पर्क गर्ने मौका पाएँ। अनि कम्प्युटरबाट निकालेर त्यसलाई प्रेसमा लाने एउटा त्यसको चाहिँ एउटा के भनौँ
हजुर।
लाइनहरू पाइयो। छपाउँदाखेरि यति खर्च लाग्छ, यसरी छापिन्छ, सबै त्यो सूत्रहरू थाहा पाएपछि मैले त्यो सबै कुरो जानेपछि मैले पहिलोपटक चाहिँ प्रकृति विज्ञानको नामबाट मेरो एउटा सानो पुस्तिका चाहिँ मैले निकाल्न सफल भएँ पहिलो कृतिको रूपमा।
पहिलो कृति। हजुर।
त्यो चाहिँ अलि मेरो त्यतिखेर लेखन शैलीमा मेरो अलिकति मेच्योरिटी भइ नसकेको अवस्थाको लेख हो। त्यसले गर्दा मेरो त्यो वाक्य गठनहरूमा तलमाथि भयो भने विषय चाहिँ अत्यन्तै गहन छ त्यो चाहिँ फेरि।
हजुर। हजुर। जम्मा कतिवटा कृति प्रकाशन उत्पादन लेख्नुभयो तपाईँले?
मैले त्यो पहिलो कृति प्रकृति विज्ञान भन्ने निकालेपछि त्यो माङ्सेबुङमा त्यतिखेर चाहिँ जुन सङ्कटकाल मचियो, त्यसले गर्दाखेरि माङ्सेबुङ दर्शन भनेर
हजुर।
एउटा सानो अर्को पुस्तिका बनाएँ। अनि त्यस पछाडि चाहिँ फुङदाप लामा,
तेस्रो कृति।
तेस्रो कृतिको फुङदाप लामा को नामबाट चाहिँ एउटा उपन्यास तयार गरेँ।
हजुर।
त्यो चाहिँ किराँत संस्कारमा आधारित मौलिक उपन्यास भनेर चाहिँ भनेको छु। र चौथो कृति चाहिँ किराँत संक्षिप्त इतिहास पापोहाङ सयौँ माङ्गेनाल लुङथुङ भनेर मैले चौथो कृति निकालेको छु।
हजुर।
र अरू चाहिँ मेरो सबै अब डायरीतिर छन्, कतै कपीतिर छन् मेरो, अथवा कम्प्युटरभित्रै छन्। र प्रकाशनोन्मुख अवस्थामा पुगेको चाहिँ गुरु जीवनी हो। यो चाहिँ मेरो ठुलै मुख्य कृति भनौँ या त के भनौँ, मेरो मुख्य लेख चाहिँ गुरुको ज्यूको जीवनी हो।
हजुर। हजुर। यो चाहिँ गुरुज्यू भन्नाले हाम्रो अहिले वर्तमान आत्मानन्द लिङ्देनज्यूको जीवनी चाहिँ लेख्दै हुनुहुन्छ तपाईँ।
हजुर हजुर, जीवनी, हजुर हजुर।
यो अब कहिलेसम्ममा समापन गर्नुहुन्छ, सक्नुहुन्छ, अनि कहिलेसम्ममा चाहिँ प्रकाशनमा आउँछ र हामी सबै भक्तजनको हात हातमा पुग्छ दाजु यो चाहिँ?
अब यो जिज्ञासा, यो प्रश्न बारम्बार आइरहन्छ ममा।
हजुर।
यो मैले धेरै भक्तजनहरूलाई, धेरै जिज्ञासुहरूलाई मैले भन्दै आएको छु। अब तपाईँले छिटै देख्न पाउनुहुन्छ, छिटै तपाईँको हातमा अब पर्छ भनेर। तर म त्यो सफल चाहिँ हुन आँटिरहेको, के अरे अहिलेसम्म सफल भएको छैन। तर म आफै मात्रै के अरे मैले आफै मात्रै यो तम्सेर पनि नहुने कुरा, मेरो निजी जीवनी भएदेखि त म अहिले निष्कर्षमा पुग्थेँ।
हजुर।
तर यो त जीवनी त गुरुज्यूको हो।
हजुर।
अनि पहिलो कुरो त गुरुज्यूले चाहिँ चाहनुपर्ने हुन्छ, लु प्रकाशन गरौँ, जे जति भएको छ त्यसलाई चाहिँ हामी प्रकाशन गरौँ, त्यसको लागि व्यवस्थापन यसरी हुन्छ उसरी हुन्छ होइन। त्यो चाहिँ गुरुज्यूमा चाहिँ निहित हुन्छ। मैले प्रकाशन गरौँ भन्दा पनि अब फेरि मेरो जीवनी होइन, म त एउटा लेख्ने मान्छे मात्रै हुँ।
हजुर।
त्यसले गर्दाखेरि पनि अलि यो ढिलो चाहिँ भइराखेको। तर पनि गुरुज्यूबाट पनि अब चाहिँ यो निकालौँ, एक खण्ड चाहिँ, पहिलो खण्ड पहिलो भाग चाहिँ निकालौँ भने गुरुज्यूले पनि भनिसक्नु भएको छ। तर समस्या के हो भनेदेखि मैले लेखेर त्यो सिधै छापिहाल्ने कुरो आएन।
हजुर।
मैले लेखेको कुरामा त के के लेख्छु लेख्छु, के के लेखेको छु नि, तर त्यो चाहिँ गुरुज्यूको जीवनीसँग जोडिनु पर्यो।
हजुर।
गुरुज्यूलाई चाहिँ गुरुज्यूले त्यो ओके गर्नु पर्यो, त्यो अनुमोदन गर्नु पर्यो, त्यसको लागि दिनु पर्यो।
गुरुज्यूले आज्ञा दिनु पर्यो, यो समयमा यति यति समयभित्रमा चाहिँ विमोचन गर्ने, प्रकाशन गर्ने, भक्तजनको हात हातमा पुर्याउने भनेर।
त्यसको लागि त त्यो पनि हो। अर्को कुरो त्योभन्दा अगाडिको कुरो त मैले अक्षरशः पढेर चाहिँ गुरुलाई सुनवाई गर्नु पर्यो नि।
हजुर हजुर हजुर।
मैले जे लेखेको छु त्यो 100% त्यो के अरे त्यो नठहरिन सक्छ।
हजुर।
अनि त्यसले गर्दा त्यसलाई अक्षरशः मैले पढेर गुरुलाई सुनाउनु पर्ने हुन्छ।
हजुर।
अनि मैले धेरैवटा टपिक्सहरू त मैले गुरुज्यूलाई सुनाइसकेको छु, गुरुज्यूले अनुमोदन गरिसक्नु भएको छ, तर केही अंशहरू छ। अब ती अंशहरू पनि गुरुज्यूबाट अनुमोदन हुनुपर्ने हुन्छ। अनि गुरुज्यूबाट अनुमोदन गराउनको लागि चाहिँ मैले पटक पटकमा चाहिँ गुरुज्यूकोमा पुग्ने गर्छु। तर गुरुज्यूको फुर्सद भन्ने कमै हुन्छ। गुरुज्यूले कहिले फुर्सद, किन त्यो त एकान्तमा बस्नु पर्यो, अनि मैले चाहिँ रिडिङ गर्नु पर्यो, मैले पढ्नु पर्यो, गुरुज्यूले चाहिँ ध्यानमग्न भएर सुन्नु पर्यो।
हजुर।
अनि त्यहाँ कुरो नपुगेकोमा गुरुले भन्नुहुन्छ यो कुरो त्यहाँ थप्नुपर्छन्। अनि कोही कुराहरू अनावश्यक छ भने त्यो कुराहरू चाहिँ छोडिदेऊ, तिनीहरूलाई चाहिँ नराखौँ भन्नुहुन्छ गुरुले, तिनीहरू कटाउनु पर्यो।
हजुर।
अनि यो काम अझै बाँकी छ।
भनेपछि सम्पादन गुरुज्यूबाटै गर्नु पर्यो होइन, गुरुज्यूले नै गर्नु पर्यो।
त्यो त अवश्य गुरुज्यूको, त्यो त अरूको हक होइन नि त्यो त।
हजुर। ल त्यसो भए दाजु अब तपाईँले सङ्घ संस्थामा अथवा समग्रमा भन्नुपर्दाखेरि सिङ्गो किराँत धर्मको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुभएको कुरा त सारा किराँती भक्तजनहरूले पक्कै पनि मनन गर्नुभएकै छ। तपाईँ साक्थिम्गेन मुजुलुङ पान्जुम्बोमा कार्यरत पूर्व सचिव रहनुभएको हैसियतले तपाईँको योगदानलाई हामीले कदर गर्नै पर्छ, हामीले सम्झिनै पर्छ, तपाईँलाई सम्मान गर्नै पर्छ, सम्मान गर्छौँ हामी तपाईँलाई। र तपाईँ साहित्यकार, लेख रचना पनि गर्नुहुन्छ। एउटा किराँत धार्मिक संस्थामा एउटा अभियन्ता, एउटा संस्थागत कार्यकर्ता भएर लाग्नुभएको कारण त्यस्तो केही समाज सुधार सम्बन्धी वा सांस्कृतिक समितिमा पनि आबद्ध रहनुभएको कारणले त्यस्तो केही गीत सङ्गीतहरू पनि रचना गर्नुभएको छ?
हौ, यो त त्यो समय ती दिनहरूमा त धेरैभन्दा धेरै लेख रचना अथवा गीत सङ्गीतहरू बनाइयो, गाउने काम पनि गरियो।
हजुर।
तर अब तिनीहरू त्यतिखेर चाहिँ रेकर्डिङको सिस्टम थिएन, चलन थिएन, रेकर्ड गरेर राख्ने। आजको जस्तो मोबाइल पनि थिएन, केही थिएन, साधन स्रोतहरू थिएन। त्यसले गर्दा ती कुराहरू सबै चाहिँ अहिले चाहिँ हराएर गइसकेका छन्। म त्यो साक्थिङ्गेनमा जोडिँदा त म त त्यो गीतहरू लेख्ने, रचना गर्ने र गाउने त मेरो समय सकिएको थियो। मैले जे जति लेख रचना अथवा के अरे गीत सङ्गीतहरू बनाउने र गाउने काम चाहिँ मेरो चाहिँ त्यो चाहिँ यो धर्मको, यो हाम्रो किराँत धार्मिक संस्थाको संस्थापक अथवा सचिव को काम गरिरहँदाको समय ताका चाहिँ त्यो चाहिँ त्यतिकै उधुमै गरियो।
हजुर।
त्यो गाउने काम पनि, लेख्ने काम पनि, रचना गर्ने रच्ने काम पनि।
त्यसो भए तपाईँले कुनै एउटा त्यस्तो शब्दहरू कोर्नु भएको छ भने एउटा गीत तपाईँकै लयमा पहिले गाउनुभएकै होला सायद, एकचोटि गुनगुनाएर सुनाइदिनुहोस् न।
यो त जटिल कुरा पायो त हौ।
अब अहिले गला अलिकति बुढो भएको छ, उमेर अवस्था पनि त्यस्तै त्यस्तै छ, तर पनि थोरै एक लाइनसम्म।
अब यो एउटा दोडा चाहिँ कता कति चाहिँ डायरी हुँदी पाइन्छ त्यतिखेरका मेरो रचनाहरू। लिम्बूले भन्छ इला, त्यतिखेर त इला पनि सामान्य अलिअलि थियो, अब अहिले त कता गयो गयो।
हजुर।
यो त अलिक अस्वाभाविक पो होला त।
होइन, त्यतिखेर अब तपाईँको बिताउनु भएको पलहरू, समय, अवस्था, त्यसरी आफ्नो जीवन बिताउनु भएको केही पल चाहिँ यतिखेर स्मरण गरौँ भनेर।
ल हुन्छ भाइ, म भाइको अनुरोधलाई होइन भन्न सकिनँ, तर अनर्थ नलागोस् यो के अरे गाउँदाखेरि अलिअलि तलमाथि भए पनि।
हजुर हजुर।
मैले त्यतिखेर चाहिँ हामीले समाज सुधार आन्दोलन गरिरहँदाखेरि समाजलाई दिने सन्देशको रूपमा एउटा सन्देशमूलक गीतहरू हामीले बनाउँथ्यौँ र गाउँथ्यौँ।
हजुर।
र त्यही सिलसिलामा मैले एउटा बनाएको यो एउटा डायरीमा यहाँ मैले एउटा पाएको छु।
हजुर।
म गुनगुनाउँछु, हाँस्नु चाहिँ नहाँसौँ है।
होइन, ठिकै छ।
यो गीतको टपिक छ माङ इङवा इङखङ साम्लो।
हजुर।
यो माङ इङवा इङखङ साम्लोले के भन्छ, अब म गुनगुनाइ हेर्नु पर्यो। याक्थुङ हाङसासे पोगेमो फाङ माङ इङवा कासेरो आरग पुगिना याक्थुङ ससुरिना आराइक्सा ओतेरो इगाङ आनी आबुखेरो आराइक्सा ओतेरो इगाङ आनी आबुखेरो।
Yakthung chulung ati nero ani lamin atim bairo. Yakthung chulung ati nero ani lamin atim bairo. Yakthung hangsase.
धेरै धेरै धन्यवाद छ। यो अवस्थामा पनि अत्यन्तै मिठो आवाजमा लयबद्ध तरिकाले सुमधुर आवाजमा गुनगुनाउनु भएको छ। यो अत्यन्तै सन्देशमूलक र चेतनामूलक हाम्रो सिङ्गो मानव समुदायको लागि लेख्नु भएको रहेछ। यसको त्यस्तो कुनै अडियो त बनाउनु भएको छैन होइन अहिलेसम्म?
यो भएको छैन भाइ, किनभनेदेखि यो धेरै श्रोताहरूलाई पनि यो गीत अहिलेको पछिल्लो दिनका श्रोताहरूले भनौँ न, अहिलेको नयाँ जेनेरेसनका नयाँ पुस्ताका श्रोताहरूले यो गीत त मेरो डायरीमा छ, कसैले देखेका पनि छैनन्, सुनेका पनि छैनन्।
हजुर।
त्यसले गर्दा उनीहरूले पनि अब माग्ने कुरो पनि भएन। अब म पनि बुढो भइहालेँ, गाउने कुरो आएन। र पहिले त्यतिखेर मैले जुन समयमा यो लेख रचना बनाएँ त्यतिखेर त्यो गीत सङ्गीत अडियो गर्ने पनि थिएन।
अब यो हजुर, यो शब्दलाई अब कोही कसैलाई तपाईँलाई मागे छ भने तपाईँ दिनुहुन्छ अडियोको लागि?
ए होइन, अब त्यो एउटा सकारात्मक दृष्टिकोण राखेर, सकारात्मक भाव राखेर कसैले त्यो अडियो म गर्छु अथवा मलाई दिनुहोस् न भनेर त्यस्तो एउटा मगानी आयो भनेदेखि त्यो दिनुपर्ने हुन्छ।
हजुर। हजुर।
किनभने यो साहित्य रचना यस्तो सन्देशमूलक यस्तो के भन्छ रचनाहरू त कपीमा राखेर त त्यो त कपीले त आफै त बोल्दैन।
हजुर।
बाहिरी प्रवाह गर्नको लागि त त्यो त श्रोताहरूको हातमा अथवा के भनौँ श्रोताहरूको हातमा पुग्नै पर्यो।
हजुर।
ठिकै हो, दिनु सकिन्छ।
ठिकै छ। यो शब्द अत्यन्तै राम्रो, हाम्रो समुदायको लागि अत्यन्तै चेतनामूलक शब्द कोर्नु भएको रहेछ। हामी आशा गर्छौँ यो शब्द अडियो बन्नु महत्त्वपूर्ण छ, त्योभन्दा अझै महत्त्वपूर्ण चाहिँ हाम्रो समुदायमा यदि यो अडियो भएर हाम्रो भक्तजनहरूको कान कानमा पुगेछ भने अझै यो तपाईँको शब्दले अझै अर्थ पाउनेछ र यो अलिकति यसले अत्यन्तै भक्तजनहरूको लागि चाहिँ भक्तजनको मनमा चेतना ल्याउनेछ, विवेक ल्याउनेछ, यो आशा गर्छौँ। अब हाम्रो तपाईँले सङ्घ संस्थामा धेरै योगदानहरू दिनुभएको छ, सिङ्गो किराँत धर्मको लागि योगदान, समय, आफ्नो जीवन कालहरू किराँत धर्मको लागि बिताउनु भएको छ। त्यसप्रति हामी तपाईँलाई सम्मान गर्छौँ। यति भन्दै आजलाई भने हामी यो जो हाम्रो आदरणीय बुवा समान हुनुहुन्छ उहाँ, तर म उहाँलाई दाई भनेर सम्बोधन गर्छु। उहाँ एउटा किराँत धर्मकै अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। हिजो आफ्नो अहिलेसम्म पनि किराँत धर्मकै लागि आफ्नो लेख रचनाहरू गर्ने गर्नुहुन्छ। अहिले हाल वर्तमानमा चाहिँ वर्तमान किराँत धर्मगुरु मुहिङ्गुम अंशिमाङ लिङ्देन आत्मानन्द सेङज्यूको पहिलो खण्ड जीवनी लेख्ने क्रममा हुनुहुन्छ, लेख्दै हुनुहुन्छ। अब हामी आशा गर्छौँ त्यो गुरुज्यूको जीवनी चाँडै छोटो समयमै पढ्न पाइयोस्, देख्न पाइयोस्, त्यो पनि कामना गर्न चाहन्छौँ। र अन्तिममा जाँदा जाँदै जो अत्यन्तै महान व्यक्तित्व हुनुहुन्छ उहाँलाई यो समयको लागि हामी बिहानदेखि आज अत्यन्तै छलफल गर्दै, कुराकानी गर्दै, भलाकुसारी गर्दै यहाँसम्म आइपुगेका छौँ। यो समयको लागि उहाँलाई हृदयदेखि नै र सिङ्गो किराँत धर्मको तर्फबाट, सम्पूर्ण भक्तजनको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हवस् त, सेवारो दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
सेवारो, धन्यवाद।